मा गर्नु मासु, भैँसी मासु खाएर।
भैँसी मासु खाएर, ल ल ल, जे ल भैँसी मासु।
तैँले मलाई दिँदैन दिँदैन पैसा, म अहिले हिट च्यातेर फालिदिन्छु।
हेर त गाइस, हेर्नुहोस् त, पैसा फाले गाइस, हेर्नु त कसै राम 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 राम। हेलो एभ्रिवन, नमस्ते and welcome back to my vlog. के छ सबैजना सन्चै एन्ड आरामै हुनुहुन्छ होला तपाईँहरू है? हामी पनि एकदम सन्चै आरामै छौँ होइन सीता?
हजुर।
अनि आज चाहिँ हामीले मकै भाँचेर भ्याइसकेका छौँ। अब हामीले के गर्दैछौँ भने आज चाहिँ नल काट्दैछौँ सबैजना भएर, मेरो भाइ अनि सीता अनि मेरो अर्को भाइ भएर हामीले नल काट्न लागेको छौँ है। अब हामी नल यो हँसे ससे सब तयार भइसकेको छ। सीताले यतै सर पारिरहेको छिन्, साइलो भाइले थाकल पातहरू टक्क समातिरहेको छ। अब हामी बारीतिर लाग्छौँ। आज हामीले एकदम मिलेर काम गर्छौँ। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला, रमाइलो पनि हुन्छ बिचबिचमा है गाइज। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सबैजना जोडिनु होला होइन सीता? केही नयाँ केही कुराहरू बोलिदिउ न चट्ट लाएर, हामी के गर्दैछौँ, के हो कसो, यताउता दायाँ बायाँ तल माथि के हो वारिपारी।
दायाँ बायाँ तलमाथि केही पनि होइन। आज चाहिँ हामी नल काट्न जान लाग्छौँ। अब कोहीले काट्ने कोहीले मुठा पार्ने, चट्ट लाएर ट्याक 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 ल्याएर घरमा राख्ने हुन्छ हाम्रो काम चाहिँ आजको। सबैजनाले हेरेर माया गरिदिनु होला भन्ने चाहन्छु म चाहिँ।
ल ठिक छ। हजुरआमा चाहिँ यता हुनुहुन्छ गाइस, हेर्नुहोस्, हजुरआमा चाहिँ यता हुनुहुन्छ, हेर्नुहोस्। के छ, आरामै हुनुहुन्छ नि?
हजुरआमाले चाहिँ मालपोका खानुहुन्छ भन्नु न।
आरामै छु।
तिज त आउन लाग्यो, नाच्ने होला नि घुमकुटुकुम घुमटुकुम गर्दै नि।
नगर्दै।
के नगर्ने?
नजिक यहाँ दाँतले मलाई।
ल ल ओके, ल जाऊँ, ल चलो फेरि आऊ आऊ आइज भाइ आइज। चलो गाइस, हम जा रहे हैं बारी में, ठीक है। सो एभ्रीवन यसरी काट्न पर्छ है नल, हेर्नुहोस् है चट्ट लाएर तपाईँहरूले कसरी काट्नुहुन्छ, म त यसरी काट्छु के र। बोल। यहाँ अघि यसरी काट्नु पर्छ गाइस, हेर्नु सीताले कसरी काटिराख्नु हेर्नु न, सीताको कटाइ हेर्नु न, सीताको कटाइ बबाल छ क्या फेरि। सीता त पुरै यस्तो राम्रो काट्छ, उनी त पुरै इन्टरनेसनल हो कटाइ त होइन सीता?
हो, इन्टरनेसनलै।
इन्टरनेसनलै हो
सबैचोटि नल काट्दिनु
उनको। सो मेरो साइलो भाइले फेरि मुठा पारिरहेछ हामीले काटेको नलहरूलाई है। राम्रोसँग पारेस् ल, नचुड्डोस् फेरि, चुड्डो पनि तँलाई चुडाल्ने हो नि फेरि त्यहाँ राख्ने बेला है। राम्रोसँग त्यो अलि ठिक्क ठिक्क मुठा गराएर राम्रोसँग त्यो ठडाएर राख्ने, फेरि सुतार नराखोस्। अनि हामीले चाहिँ यस्तोवाला छ नि, यस्तोवाला यिनी यो बोडीको झामवाला फेरि काटेको छैनौँ, किनभने अहिले पछिसम्म तरकारी हुन्छ, यो बोडी झाम नसुक्दासम्म हामीले काट्दैनौँ। यस्तो यस्तो गराएर राख्छ, यस्तो ठाडो पारेर है, नत्र ढल्छ, अन्त सुकाएको छैन। अनि सीताले फेरि तलतिर काटिरहेछन्, अब आब्दा छ, चटचट काटेर अनि अहिले चाहिँ यसलाई राखेर भ्याउने हो होइन, राम्रोसँग गरा ल। सीताले काटिरहेछिन् क्या राम्रो तरिकाले, चट्ट तरिकाले। के छ सीता? धोबाहा? धोबाहा? अब धेरै छैन, अलिकति छ, अलिकति छ, अब लगभग 100 मिटर जति अब। सो हामीले चाहिँ काटेर सक्यौँ है नल, हेर्नुहोस् त माथिसम्म पुरा काटेर सक्यौँ होइन। सीता चाहिँ एकदम थकान भएर बसिरहेछिन् यहाँनिर, थकान भएर बसिरहेको छिन्। अब चाहिँ पानी आउला जस्तो गरिरहेछ, एकदम कालो निलो गरिरहेछ। अहिले पानी आयो भने फेरि काटेको नलहरू फेरि सबै फेरि कुहिन्छ होइन। त्यही भएर अब हतार हतारमा कसैले लग्ने कसैले बान्ने, साइलो भाइले माथि बाँधिरहेछ, बाँधे जति ओसार्ने, अब नबाने जति सबै मिलेर बाँड्छौँ होइन, बाँध्छौँ, बाँधेर ओसार्छौँ। अनि चाँडो चाँडो ठेकान पर्छ, जाम सितैन। अहिले फेरि कुहिन्छ क्या, अहिले पानी आयो भने भएर भ्याउँछ, फेरि चुकाउनु पर्छ।
म त झन्।
त्यही त हिँड न, जाऊँ चल फेरि एकछिन बस्छौँ म त, के छ र होइन। सो सीताले चाहिँ बोडी टिप्दैछिन् है, बोडी टिप्दै अब यसो चट्ट लाएर आज बोडी तरकारी खाने भनेर। बोडी फेरि लास्ट फलेको छ के हाम्रोतिर। अनि बोडीको झाम चाहिँ हामीले काटेको छैनौँ, किनभने यो बोडीको झाम नसुक्दै नकाट्ने, किनभने तरकारी खाना हुन्छ यो तिजको बेला। अब तिज पनि आएको छ, फेरि तरकारी फेरि दुःख हुन्न बर्खामा चाहिँ होइन। सीता बोडी टिप्दैछौ? होला होला होला, यहाँ यता पनि छ टिप।
होला।
ए बोडी त अथाह छ क्या यहाँनिर फेरि।
यहाँ सानो छ।
बोडी त बोडी यति बोडी हुन्छ कि यतातिर होइन। ठिक छ, अब बोडी छिटो छिटो टिप, अनि पानी पनि आउनु लाग्यो, फेरि झ्याउ हुन्छ यार। पानी फेरि अहिले आयो भने नल सल सबै कुहिन्छ। अनि तिमीले यो गर्दैनौ, तिमीले बाँधिदिउँला नि त नभए।
म त आउने।
पेट दुखेको छ? ल ल, खोइ पेट दुखेपछि तिमीलाई फ्री।
कहाँ मासु बसायो?
मासु पसायो? ए
हो के? नाकै थाहा पाएन।
थाहा भएको छ। त्यही घरमा हो क्या,
कि हाम्रो घरमा?
हाम्रो घरमा होइन। नि बोडी फेरि अथा फलाएको छ गाइस, हेर्नु न यस्तो यस्तो फलेको।
उयो कति
उही कति बेर सुकाएर कति दाल खाने बना हामीले। हेर्नु त गाइस,
टिप्नु न।
ल ल हेर्नुहोस् त बोडी हामीले चाहिँ यो छाम्दैछौँ है। यो सुकेको सुकेको भोलि दाल खाने, अनि अर्कोपटक बिउ पनि हुन्छ। यति धेरै भएको छ यो सुकेको झन् नि सीता, यति धेरै भएको छ। यसलाई चाहिँ अहिले कहिले साँझ खाने त लाग्यो तरकारी होइन। अहिले चाहिँ तरकारी पाकिसक्यो नि हजुरआमा। ए हजुरआमा, ए बोडी तरकारी छ नि आज पनि नि। चलो तर हातमा ठेलै बसेको छ यार। यहाँ ठेला बसेको छ, यहाँ यहाँ यहाँ, एक ठाउँ दुई ठाउँ तिन ठाउँ चार ठाउँ ठेला बसेको छ, पाँच ठाउँ।
कामलाई त बस्छ के ठेला?
हेर न यहाँ हेर, यी हेर यहाँनिर 1 2 3 अनि 4 5 6 ठाउँ बसेको छ। त्यो हँसी त्यो बेड फुत्किएको थियो, त्यो बिना बेड नल काट्दाखेरि पुरै पुरै ठेला बसेको छ।
यहाँ 10 ठाउँ छ। कान्छा
क्यों मामा को कान्छा बोल रहे हो क्या तुम? क्या बोल रहे हो? रोटी खाओगे क्या? दोगे मुझे?
के गरिरहेको
मम्मी के याद आ रहा है नहीं आ रहा है? आ रहा है। मम्मी के पास जाना है नहीं जाना है? जाना है। कब जाना है? अभी जाना है? किसमें जाना है?
नै जान आएन नु।
सो एभ्रिवन, हामी चाहिँ अब नल लग्न लाग्छौँ। मेरो साइलो भाइले लग्दैछ, म पनि लग्छु होइन। अलि धेरै धेरै लगेँ कि एउटा मात्र ठ्याङ पारेको थियो, तिनवटा लग सबै तिनवटै। किन सक्दैन यत्रो माटोको चारवटा बाघ पुरै खुवाइ खुवाइ चारवटा हातको चार फाल्ने जस्तो छ। त्यति हो। हे राम, अब चाहिँ लग्न पर्छ हामीले है।
कान्छी
सीताले बोडी टिपेर आउँछै घर लगेर पनि फेरि फेरि टिप्न आयो। लगाऊँ के नल मिलेर सक्दैन हौ। ल छ त ओके। अब एक्लै लग्ने त होला यार, मैले नि दुइटाभन्दा धेरै सक्दैन।
सबैजना सिँगै पाँचवटा बाघ पुग्न पुग्छ।
लगाएछ अब चाहिँ नल लगाउनु पर्छ। हेर्नु त चिसो चिसो छ। अब यसो घामतिर सुकाम भन्यो भने पानी आउला जस्तो गरिरहेछ होइन। अब यस्तै लग्ने यस्तै हालिदिनु त होला होइन। नल चाहिँ हामीले यहाँ ल्याउँदै राख्दै गरेका छौँ अहिले है। अनि अलि धेरै भयो भने सबै ल्याइसकेपछि च्याट लाएर यहाँ माथि गोठमा राख्ने होला। सो अहिले चाहिँ हामीले योलाई ठेगाना लाग्छौँ। तल सीताले र मेरो कान्छो भाइले मुठा पार्दैछन्। हामीले यो चाहिँ ल्याएर सकिसक्यौँ, अनि त्यही भएर मुठा पारेर चाहिँ ल्याएर सकेर अनि उनीहरूले मुठा पार्दैछन्। अब चाहिँ हामीले यसलाई गोठमा राख्छौँ होइन, जब तक उनीहरूले मुठा पारेर सक्छन्। अनि फेरि त्यसलाई ल्याउने सबै मिलेर अब यसलाई चाहिँ यसरी यहाँ गोठमा राख्नुपर्छ। साइलो भाइ छ यहाँ, फेरि साइलो भाइ ल पुङ, साइलो भाइले उता पुग्छ है। राम्रोसँग त्यो कुना कुनामा राख्छ है, कुना कुनामा लास्टसम्म राम्ररी तान्न, खा जस्तै खा जस्तै है, खा जस्तै राम्रो गर।
पारिन पारिन।
उही सर्लक्कै पारी त गर। हजुरआमाले के गर्दै हुनुहुन्छ? बिसुन मकैको के गर्ने होला? आँटी खाने भइसक्यो र? भइसक्यो र यो भएको छ? के हो सारिदिने? कता सारिदिने भन्नु त? कहाँ सारिदिने? यी बेला पनि
उपाय।
योलाई मात्रै ल ल रेडी होला नि। ल ल फेरि ल गराउनुहोस् है, कतिले त गराउनु, म नल पुऱ्याइदिन्छु। उहाँ पारि खाली बसेको उहाँ साइलो भाइ खाली बसे त दिँदै दिनँ भएन, के खाली त हँदै होइन।
मिलाएर राख्छ एकदम। यस्तो कुना कुनाबाट होइन, त्यहाँ कुना कुना छ यस्तो हो, त्यस्तै कुना कुनाबाट राख है, पारीबाट यस्तरी कुना कुना, पुरै चाप पुरै चाप। त्यस्तै भयो, म पुऱ्याइदिन्छु ल। ल आयो है, ल केटा, पुङ पुङ। सो ल्याएको जति सकियो है, यतानिर थियो, ल्याएको जति सकियो, भाइले त्यहाँ राख्दैछ। अब चाहिँ तल जान्छौँ, सीता लिएर भाइले मुठा पारिसकेको होला नि। अब हामी जान्छौँ, फेरि लिएर फेरि राखेर फेरि गोठमा राख्छौँ। मेरो कान्छो भाइले मुठा पार्दैछ, हेर्नुहोस् त उता। म त लिउन आएको छु। कान्छो भाइ धौ भएको छ? धौ भएको छ? कति धौ भएको? धेरै थोरै? सुन्ने गरी भन्न हो र। ल अब कति छ? अझै मस्तै छ मुठा पार्न। ल म चाहिँ लग्छु, अर्कोले ऊ साइलो भाइले चाहिँ ऊ त पारी लगिरहेछ। अब म चाहिँ तलबाट पार्दै आयो मुठा। सो अहिले चाहिँ मैले नाम्लोदेखि बोकेको छु यो नल। अब हातमा अलिकति ढिलो हुने भयो कि, यो कारण दुई तिनवटा तिनवटाभन्दा धेरै ल्याउन नसकिने भयो, त्यही भएर नाम्लोबाट 6-7वटा एकैचोटि ल्याएको छु। यहाँ भारी पल्टिन लाएर बल्ल बल्ल एक्लै उठाएर ल्याएको छु। ओसारेर चाहिँ हामीले सक्यौँ ओसारेर है, राम्रोसँगले न। अब लास्ट यही हो, यो साइलो भाइले यसरी लिएर आएको छ, पसिनै पसिना भइयो होइन। जा अब माथि म पुऱ्याइदिन्छु ल। ल जा जा जा, पसिना यस्तो छ गाइस, हेर्नु न। ल म पुऱ्याइदिन्छु अब गाइस। म अब यति हो, अब सक्यो ओसारेर। अब यो माथि गोठमा राख्यौँ भने आनन्द हुन्छ गाइस। अब चाहिँ सबभन्दा मलाई म थाहा छैन ल हो, मकै पनि म थाहा छैन।
त्यो ध्यानै गएको।
सो हामीले चाहिँ मकैको त्यो नलहरू राखेर भ्याइसक्यौँ। पुरै आधा गोठ भएको छ। पहिला पुरै भरेर पनि यहाँ यहाँसम्म भरेर पनि तलनिर हुन्थ्यो। अहिले चाहिँ मकै पातलो भएको कारणले मकै पनि भएन। मकै नभएपछि नल कहाँ हुन्छ होइन। पुरा पसिना भएर पुरा हालत खराब भइगयो। सीताले चाहिँ झाडु लाउँदैछ नि। अब एकछिनमा खाना सक्छु। पुरा ढुक्क भयो है। अब
भाँडा नुहाउन त हामी जान्नौँ भन्नु,
नुहाउन त हामी जान्छौँ फेरि, किन नजाने? कहाँ जान्नौँ रे?
भाँडा नुहाउन त हामी जान्नौँ।
जान्छौँ कि नुहाउन जान्छ। कहाँ जानु लाग्यो रे हजुरआमा तपाईँ हामी
ए
कपडा सिलाउनु जानु भएको।
कपडा सिलाउन? हजुरआमाको चाहिँ यो चोलीहरू अनि चोली र यो के अरे थिरकोट होइन, सो यो चोली अनि यो थिरकोट सिलाउन जान लाग्छौँ होइन।
के पट्का पट्का
म त जान्न, हजुरआमालाई माथिसम्म यसो म पनि माथिसम्म जाने काम छ। हजुरआमा हाल्नुहोस् अनि हिँड्नुहोस्। कस्तो पैसा सिलाउने कपडा सिलाउने पैसा अहिले दिने कि पछि ल्याउनु जाने बेला दिने हजुरआमा? पैसा सिलाएको क्या पछि ल्याउनु जाने बेला दिने कि अहिले दिने?
यतिको ठुलो ठुलो सिलाउने
कुन त अब जे तपाईँलाई मन लाग्छ त्यही गर्नु होला, भन्नु न।
पातलो पातलो रहेछ।
पातलो अघि पातलो छ मसाइलो छ कि फेरि भित्री हालिदिनु भन्नु होला। पैसा कति जति लाग्ला अहिले दिउँ कि पछि ल्याउनु जाने बेला दिने
त्यो उहाँ सोधेर हुनुपर्छ।
सोध्नु होला। अनि सिलाइदिनु जति लाग्छ सिलाइदिनुहोस्, भित्री हालिदिनुहोस् भन्नु होला। अनि पैसा कति हुन्छ जाने यो ल्याउनु जाने बेला दिउँला। पर्सिसम्म बिहानसम्म गरिदिनु भन्नु होला है यो, नत्र तिस्ता निकुर्सी अब कति छ र आज 7 भइगयो है। ल त्यही गरौँ न, फेरि पैसा त्यतिखेर दिउँ ल, भेटिन्छ जसरी पनि जताबाट भए पनि सिलाउनु ल।
भेट आए।
अनि म माथिसम्म जाने काम छ। सो एभ्रिवान, यिनीहरू चाहिँ अहिले चाहिँ हजुरआमालाई पठाएँ होइन।
ल फिटिङ गराउनु।
हजुरआमालाई पठाइसकेपछि फेरि यिनीहरू जाने रे। लुगा के अस्ति ल्याएको लुगाहरू के ठुलो भए? ए कान्छीको पनि हो?
नानीको पनि सुट फिटिङ गराउनु।
ए ल ठिक छ। यिनीहरू चाहिँ लुगा त्यो अस्ति बजारबाट ल्याएको कपडाहरू त्यो फिटिङ गरेर जान लाग्छन्। ल जाउ त फेरि। पैसा
यति अझै पोस्टर ल्याउनु हो कि पुग्दैन पुग्दैन।
कति त धेरै त्यही त पुग्छ के, फिटिङ गर्न धेरै लाग्दैन। फिटिङ गरेको 50 रुपियाँ 60 रुपियाँ यस्तो ल्याउँछ।
यसको पुरै मुजा खोलेर फिटिङ गर्नुपर्छ यसको।
कति लाग्छ त?
यहाँको चुना, यहाँको चुना।
कति लाग्छ र?
अब त मलाई थाहा
कति लाग्छ, कति लाग्छ क्या त्यो त?
थाहा छैन क्या, म के सिलाउनु गइरहेको।
पुग्छ क्या कति यहाँ 400 400 कति छ, 400 400 500 कति छ, गन न पहिला।
म चुरा ल्याउने हो। म चुरा ल्याउने यतिले मलाई त चाहियो।
पैसै छैन क्या अनि तिज मान्दैन र।
म मान्दैन, म त चाहियो, यतिले पुग्दैन।
कति छ?
जम्मा 400।
पुग्छ के 440 रुपियाँ छ, पुग्छ के? यो फिटिङ गर्न कति लाग्छ र? अनि हुन्छ छोडेर होला पुगेन भने फिटिङ गर्न धेरै लाग्दैन के, फिटिङ गर्न धेरै लाग्दै लाग्दैन।
म छोडेर आउँछु फेरि। अनि नानीको गर्न छ।
अनि के फिटिङ गर्न लाग्दैन के, 100 रुपियाँ लिउँछ त्यो एउटा 100 रुपियाँ लिउँछ, 100
मेरो यो खुल्ला खोल्न पर्छ अरे क्या, चुना हुई पसन्द भने सुने होइन।
त्यो खोलेर पनि 100 रुपियाँ लिउँछ के, धेरै लिन्न। ट्याक्क लाएर जाऊ
यस्तो भिखारी जस्तो गराएर दोकान जान्न म त।
जाऊ के लिन्न के धेरै ल्याएपछि मलाई फेरि जाम्ला
एकछिन बन्द गर, एकछिन बन्द गर, तपान एकैछिन के
हुन्छ के। त्योबाट पोस्टर ल्याउने पनि मिल्छ, यसो चाउमिन साउमिन पनि खाएँ, त्यहीबाट के के मिल्छ।
चाउमिन खाने दिन उसो भए
जाऊ जाऊ पुग्छ के, जाऊ। किन फालेको छौ ल? ए त्यो त ऊ हो के, पर्दैन के फिटिङ ऊ गर्न, फिटिङ गरेर धेरै दिन सिलाएको पनि लिन्न त्यति त लिन्न रे।
बेच्नु जानु देशी
जाऊ लग, फिटिङ गरेको धेरै लिन्न के, कति दुईवटा कपडा छ।
लुगा देख्नु भयो तपाईँले, मलाई रिस नउठाउनु है हिँड्ने बेलामा।
कुल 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 यो
जान्नु म मान्दैन त्यसी।
गाइज हेर्नुहोस् त, गाइज भन्नुहोस् त फिटिङ गरेको कति ल्याउँछ? जाने कि जानेन, नत्र नजाने जान्न हौ।
यत्रो नि
800 ल्याउँछ भन्नु एउटा
भिडियो भएन। छोटो गराउने हो त्यो चुरा, छोटो गराउनु हो। यसको यो चुना कति धेरै छ त्यो फराकको, खोलेर गराउनु पर्छ सानो भन्थ्यो।
के लाग्दैन के, लाग्दैन यार। ल लौ के त्यो त खोलेर गराए पनि जति गराए पनि लाग्दैन के।
बेइज्जत गर्न जाने र के म उहाँ
बेजत पैसा मैले यति ल्याएको थिएँ पुगेन भने नपुगेपछि दिउँला पुग्छ के यार।
केही सक्दैन। म के जतासुकै दोकान गइरहने म खुल्ला गराएर ल्याउँछु, खाइदिन्न तपाईँको पैसा, म खाइदिन्न तपाईँको पैसा।
त्यही पनि यार यहाँ खुल्लै छैन अनि के गरौँ त अनि, पैसा छैन एक त गरिब मान्छे। लौ के लौ के लौ लौ लौ।
खाएर भागेछु भने 1000 रुपियाँ तिर्न।
सो गाइस हेर्नुहोस् त, पैसा दिँदाखेरि नलाउने मान्छे कस्तो मान्छे होला नि यिनी। लौ के लाग्दैन के धेरै, लाग्दैन के धेरै, फिटिङ गर्नेमा धेरै लाग्दैन।
तपाईँले यस्तो गर्नुहुन्छ म अघि म त बुवासित फोन गरेर भनिदिन्छु, अघि बुवाले के भने मलाई पैसा दिनु न भनिदिन्छु।
यता सुन के, मेरो कुरा सुन पहिला, मेरो कुरा सुन।
मलाई केही थाहा छैन।
फिटिङ त्यो कतिवटा कपडाको फिटिङ गर्ने, कान्छीको एक जोड, तिम्रो त्यही एक जोड मात्रै हो। गाइज हेर्नुहोस् है, सबै फिटिङ गर्ने हो।
यो पुरै लामो,
ए भगवान्, फिटिङ गर्ने धेरै लाग्दै लाग्दैन के, कस्तो कुरा गरे, आफ्नो हिसाबले दिउ भन्छन् किन यिनी सब पुग्ने यहाँ गाना यिनी
यो फुकाएर गर्ने हो, यो फुकाएर गराउनु पर्छ।
लाग्दैन के यार, धेरै लाग्दै लाग्दैन यार, लाग्दै लाग्दैन के,
यो भुइँमा बोतल बोतल गर्छ। अझ
पुग्छ के। हेर्नु त्यही मेन भनेको यही हो गर्ने, यसलाई जतिलाई 100 रुपियाँ लाग्ला त्यो आफ्नो हिसाबले दिउ भन्छन् तिनीहरूलाई।
म त त्यो तपाईँले अस्ति पोहोर साल तिजमा ल्याइदिएको सुटको चाहिँ यतिबाट यति फर्काउनलाई 100 रुपियाँ लाग्यो। यो त अझ कति कति हो।
अनि यतिबाट यति गरायो भने, धेरैबाट थोरै गरायो भने त्यो उयो लिन्छन् कि तिनीहरूले, थोरै सिरेर पारिदियो भने अनि हल्का धेरै गरायो भने उयो लिन्छन्।
मैले केही साथी पैसा दिनु भने दिनु, नै पनि म जान्न, मैले लगान्न।
ल
म तिजमा म सुरुवाल कस्तो सुरुवाल लगाएर
लौ के लौ, कटुर सुरुवाल लाएर बस्ने
यो बाउला पनि लामो छ।
त्यही त कि त्यो लिन्न के धेरै यार।
यो बुझो त कपडा दिने मलाई किन यस्तो लुगा ल्याइदियो उसो भए?
कति तिमी त कपडा सिलाउनु जस्तो कपडा सिलाउनु जस्तो पैसा लाग्दैन के। ल पुग्छ के यार, कस्तो नपुग्ने जस्तो कपडा सिलाउनु नलाउन आएर अनि
म जान्न, बोईको पनि त दिनु।
बोईको दिएको छु कि मैले कति 300 रुपियाँ दिएर पठाएको छु, अब अहिले दिनु होला अनि अरू चाहिँ लिनु आउनु बेला दिउँला भने पनि हुन्छ भने लौ कि यी के भनेर 300 रुपियाँ दिएको छु र।
मलाई पनि दिनु। मैले चुरा ल्याउने हो, अझ चुरा पनि छैन,
त्यही त कि यहीबाट लियो कि यहीबाट लियो
हिजो पनि दिएको ल्याएन। म जान्न, तपाईँले लुगा पठाइदिनु।
होइन क्या तिमीले फिटिङ मैले लाउने हो र मैले फिटिङ गरेर यस्तै फन्न घुम्दै। नमस्ते भाउजू, सन्चै हुनुहुन्छ? भाउजू यो कपडा फिटिङ गरेर के 1000 रुपियाँ लिउँछ र यिनीहरूलाई कति लिनुहुन्छ?
भाउजू लाउने हो र
440 रुपियाँ दिएर पठाउन लाग्छु, अझै धेरै लाग्छ भन्छन् के अरे, फिटिङ हल्का साना गराउने हो।
मैले अरू सामान ल्याउनु तपाईँले मलाई दिने दिने पैसा म अहिले हिट च्यातेर फालिदिन्छु।
ल ए बा लौ के
एकैछिन भाउजूलाई थाहा हुन्छ यो कुरा, उहिल्यैदेखि गरिरहेको।
भाउजू, लौ के 400 रुपियाँ दिएको छु, 100 200 300 440 रुपियाँ टोपी सोपी खाए 40 रुपियाँको भनेको छु।
ल भन्नु म त जान्नु,
लौ के अनि धेरै चाहिँ चाहियो भन्छन् फेरि, पैसा छैन के, अनि पैसा नभएपछि के गरौँ त अब?
म जान्नु, म जान्नु, म जान्नु,
औ तिज मान्दिनँ र, तिजमा मासी खाने हुने र के खान्छु त?
खान्न मैले मासु नि खान्न, म केही नि खान्न, बोडी तिन खाएर बस्छु
ल बोडी तिन खाएर हुन्न क्या, ऐपछि खाने बोलाएर बोडी तिन त आज खाने, हिजो खाइयो, बिहान खाइयो।
मैले।
ल
अहिले फिटिङ गराएर ल्याउने कुरा भएन क्या, अहिले दिने फेरि पछि लिन जाँदाखेरि फेरि
अँ त्यही त अहिले बाजे त दिने अनि त्यही त भने अहिले त हुँदै हुन्न, कति चापन्छ कति चापन्छ। ल
म पैसा दिनु।
लौ के पैसा यो उ गरेँ त फेरि अझ भएन छाडेर आएँ र जाने बेला दिने।
दाइ म मैले यो दिन नगर, मैले यो दिन नगर, म त यही मैले जे चाहियो त्यही ल्याउँछु। यो पैसा दिन नगर, मैले फिटिङ गराएको।
ए दाइ, ए दाइ,
मैले भ्यात त पार्छु अहिले हाँडो यति जस्तै।
दाइ 100 रुपियाँ दिनु न।
अब अर्कोलाई 100 रुपियाँ चाहियो अरे, अब खुल्लै छैन।
दाइ,
यही यो मसँग भएको। अब जे गरे गरे, जे गरे गरे।
1000 रुपियाँ दिनु, 1000 रुपियाँ दिनु, यो राख्नु, 1000 रुपियाँ दिनु।
ल केटा हो, ल केटा हो। यहाँ 400 रुपियाँ अघि उ नभएर गरे मान्छे 1000 रुपियाँ, 1000 रुपियाँ कहाँबाट हुन्छ के? हेर्नु गाइस, हेर्नुहोस् त पैसा फाले गाइस, हेर्नु त कसै राम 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 राम। ए स्या, ए ल के तिमीले आज यो उ गर्ने कुरो भएन हुन्छ कि? सामान किने, चाहियो त्यो सामान किने, त्यहाँबाट यो कपडा छाडेर आयो क्या।
अरे राम, यहाँ मलाई हेर, मलाई हेरेर चित्त बुझा।
अँ त्यो हेर त्यहाँ कस्तो छ।
नानी उधर जाओ।
यो सिलाउनु त दिएर त आयो कमसेकम, चाहियो सामान किने। अनि यो ल्याउनु आज हुन्न कि, यो हुँदै हुन्न। कति चापा चाप्छ भन्ने कुरा त तिमीलाई के थाहा? उस्तै पर पनि यो होइन, मेरो होइन, यो त साथीसँग आउन गिफ्ट ल्याऊँ, साथीले आउन खै म सो सम्झना बिर्सना हुन्छ भनेर ल्याएको हो कि।
यो बनाउने पैसाले मलाई सुनको किन्ने भए।
लौ भाउजूसँग जाऊ, जान्ने हो। चलो फेरि, चलो फेरि, चलो अन्दर, चलो चलो चलो। हेर्नु त गाइस, हेर्नुहोस् है, यिनले मलाई हात छोडिरहेको छैन। लौ के यस्तो गरेँ कि यिनीको चिरापति के के ल्याउनु मन लाग्छ लिए, चुरापति के।
के हो चिरापट्टि?
अनि यो चाहिँ सिलाउनु आज हुन्न के, यो भोलि नभए पर्सि आयो भन्छन्, भोलि साँझ आयो भन्छन्।
चुरापति
यो सिलाउनु दिएर आयो कि। ल पकड, रात पऱ्यो कि छिटो।
अब भाउजूसँग जाने।
अँ गुरे घर हो कि लुरे कसको घर हो त्यो परतिर? अब कस घर कहाँ चिन्छन् भयो यिनले? अब हुँदै हुन्न नि आज यो यस बेला गएर। अझ यो झन् बसेर गर्नुपर्छ यो कपडा, झन् हेर्नु यहाँबाट यस्तो गर्नु यस्तो गर्नु भनेर आज हुँदै हुन्न।
कानपति बनाइदिनु न।
एक त छोडेर आउनु पर्ने, भोलितिर हुन्छ। ल गएर छोडेर आयो, गएर छोडेर आएँ, नापेर छोडेर आएँ।
भोलितिर जाने कि भने
यसको सकेसम्म फजुल खर्च नगरे। अब चुरा सुरा त किन्न पऱ्यो, चुरा किन्न पऱ्यो, लिपस्टिक किन्न पऱ्यो।
यही एउटा लिपस्टिकलाई 100 रुपियाँ भन्छ, एक दर्जन चुराले 100 रुपियाँ भन्छ, बच्यो 200 रुपियाँ। यसको के हुन्छ? त्यही पोस्टरलाई 200 रुपियाँ भन्छ, यो 40 रुपियाँले के हुन्छ? यही सिलाइदिन्छ।
अरे तिमीले मैले भने नि अहिले हुन्न के यो।
ऊ नानी भन्छ यो भगवान्, मैले यो
तयार तयार गरेर राखिदिने भने हो खाऊ, तयार गरेर राखिदिने भने होइन, त्यहाँबाट लिउनु जाने बेला दिनु लाग्यो। अनि कति हुन्छ भने सोल्ह गरेन।
ल
अनि फेरि अहिले जति पुरै चाहियो अनि किन्ने जति सामान यहीँबाट किन्यो।
तपाईँ किन यस्तो गर्नु भएको के तपाईँले?
अनि लौ क्या
मैले कस्तो भिखारीको छोरी जस्तो गराउनु भयो लास्टमा।
भिखारीको छोरी होइन क्या तिमी, मेरो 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 श्रीमती होला।
पर्स दिनु मलाई, जति चाहिन्छ त्यति।
बन्द गर्छु,
ल पर्सै लगेर जाऊ, पर्सै लगेर जाऊ होइन।
ठिक लगाउँ त।
ल पर्सै लगेर जाऊ ल। अनि फजुल खर्च नगरे त्यही हो। मलाई एक एक हिसाब दिएँ साँझ ट्याक्कै यसलाई यति भनेर चट्ट लगाएर त्यही हो। पर्सै लगेर जाऊ ल ल चलो ल चलो।
मलाई विदेश पठाउनु पासपोर्ट बन्दी।
अब त्यो पनि बिस्तारो तयारी गर्दै गरौँ ल। पर्छ नि यहाँ हालिदिएको छु।
लास्टमा आएर तपाईँले मलाई यस्तो गराउनु भयो नि, म
ल लौ के लौ लग ल यही सबै लग
कहिले मलाई यस्तो गराउनु भएको नि त मेरो बाबाले।
लौ छिटो
कहिले म रुवाखान यस्तै
रौ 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 ए ला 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 ला।
बन्द गरे कि।
च्यातिन्छ कि मुसाले खाइदिइसकेको छ, कहाँ राखिदिएर पर्छ पनि।
बचपन की फोटो।
लौ के सबै लग। अब चाहियो भए जति उ गरेको र अब त अरू के थाहा छैन। ल
मामा मुझे भी जाना।
तुमको नहीं जाना यो शाम को, नहीं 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 नहीं, तुमको जाएंगे तो 4 घंटा लागेगा वहाँ पे जाने, पहुँचते समय आने समय 4-8 घंटा हो जाएगा, नहीं हो जाएगा। तुम तो मामी आ जाएंगे अभी, तुम में केक लेके मैं आधा आधा तुम में खाएंगे, ठीक है? नो नो लो लो लग लग फेरि उ गरे पुगे जति गराएँ,
मलाई दिनु के
नानी
त्यस्तो हुन्न के।
नपुगे जति राख।
यता हेर।
उसमा म यसको पैसा दिन्न।
हुन्छ त्यही गरेर यसको त्यही त मैले त्यही त भनेर र यसको पैसा पछि दिउँला होइन, अनि यसको पैसा पछि दिउँला क्या।
गर्न
नगर न कालु, नगर न, फाल्तु गर्न हुन्न नि, फाल्तु गर्न हुन्न।
एक मिनट कति भयो?
ल यस्तो गरेँ के यसलाई पछि गराएँ, यसलाई पछि दिउँला भने कति पैसा लाग्छ।
10 मिनट भयो।
अब धेरै योबाट फाजुल खर्च नगरे पछि दिन्न भनेर तिनी रिल्याक्स गर्दैन होइन,
कस्तो रिल्याक्स मैले मार्न थाल्छु।
रिल्याक्स नगरे चाहिए मात्रै गरेँ, चाहिए नगरे।
अब कहिले रिल्याक्स गरेको छु मैले?
ल त्यही त न, त्यही त कहिले कहिले गर
कहिले गरेको छु?
त्यो पारिएर
जान्छु, पैसा पनि तिर्दैन, यो पनि तिर्दैन, होटलमा गएर मासु भैँसी मासु खाएर आउँछु।
ए भैँसीमा खाएर। ल ल ल जे ल भैँसी मासु अहिले तिजमा भैँसी मासु खाने ल है पक्का।
जब एउटा लुगा सिलाउनु जाँदा पनि यत्रो जाँदा डिस्कस गर्ने।
अरे डिस्कस त गर्न परेन र।
म आफै कमाउनु जान्छु, कोहीको पैसा खान्न म।
ल कमाउनु जाऊ, कमाउनु जाऊ। खै ए बोरी बिस्तरा ल्याऊ,
जहिले पनि यस्तो गरममा आउँछ।
बोरी बिस्तरा कपडा पनि लिएन, पलिथिन मात्रै भर त हुँदै हुन्न नि, कपडा पनि चाहियो यसमा। थोरै अटो चाहिँ एउटा त्यो सुटकेसले ठुलोवाला
एउटा सबै थोकर तपाईँको।
हालिदिनु बस्नु क्या उहाँ यसो भाँडा धुने बेला बसेर धुनु परेन र।
मैले मजाक गरेको होइन, मलाई रिस नउठाउनु है।
ल के जाऊ जाऊ त्यही गरेँ ल जाऊ जाऊ।
वर्ष दिनको तिजमा एउटा लुगा
त्यही त जाऊ के जाऊ जाऊ सिलाउन। अनि मैले भनेको छु पैसा तिमीलाई त्यो अलिक चाहिएको सामान त्योबाट ल्याए अनि कति हुन्छ सामान के अरे।
लोभी क्या तपाईँ त, लोभी चुतिया।
म त बहुत लोभी छु नि, म त बहुत लोभी छु। छिटो जाऊ के रात परो,
अर्कोचोटि पैसा मेरो खातामा आउँछ।
छिटो जाऊ के जाऊ छिटो जाऊ। त्यो त जे गर्ने गरेँ कि लौ पर्छ लग लौ। अरे यार
चाउमिन खाएर आउँछ,
लौ खै त्यो पैसा लिऊ, यो लग लौ खै दिउ त्यो पैसा लिऊ छिटो।
चाउमिन खाएर आउँछ।
खै खोइ कहाँको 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 त्यही पनि जित्दैहाल्छ तिमीले त, यहाँ लिऊ
दाइ मलाई 100 रुपियाँ दिनु न।
छिटो।
मलाई 100
यहाँ दिएको छु, यहाँ छ, यहीँबाट गराएँ दुई बहिनीले
मलाई 20 रुपियाँ दिनु न।
त्यहाँ जो भयो। खै लिउ त नानी
ल भन्छ तँलाई 20 रुपियाँ चाहियो।
मेरो जोक हो मेरो।
यहाँ लियो के कान्छी के गरे आएर कान्छी त्यस्तो गर्दैन नि गएर कान्छी लिऊ। तिजमा यसो बन्दुक किनेर टफी खाने नौ र, यो त तिम्रो टफी किन्ने तिजमा त्यो पैसा हो कि यो।
यति रोएर मलाई यो पैसा दिनुभएको नि यहाँले, मलाई मात्र थाहा के जिन्दगीमा पैसा कमाउनु पर्ने रहेछ भन्ने बल्ल थाहा भयो मलाई।
हजुर म झन् कोइत्रुने तिजमा।
देख्नु भयो नि गाइस, पैसा भनेको यस्तो छ।
गाइस, अब म विदेश जान्छु।
ल ल ल मैले अब तिमी
अब अर्को वर्ष सीताले विदेशमा तिज मान्छ फेरि 1 रुपियाँ पठाइदिन्न तँलाई।
ल गाइस म चाहिँ फेरि नेपाल बस्छु नि, फेरि म यहाँ आएर झम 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 हे के
तपाईँ सुबेन।
अरे मुन्तिर भेनाको जुल्फी लरक्कै मुन्तिर भेना भने जस्तै। ल ल जाऊ जाऊ जाऊ, हे भगवान् ल छिटो जाऊ छिटो जाऊ ल छिटो गएर छिटो आएँ मैले भनेको छु।
तरकारी पकाउनुलाई रोटी बनाउनु।
ल ल ल म तरकारी सरकारी सबै पकाउँछु,
त्यो तरकारी पनि त्यो ख्वाल्ल पानी हालेर एक कराई बनाउने होइन पनि।
कति मिठो पकाउँछु भन्ने त त्यो मलाई मात्र थाहा छ।
बोडी भाँचेर ठिक्क छ, सुक्खा चटचट झिक्नु होला।
ल ल ल ल ल जाऊ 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 ल। Okay guys, so
guys म भैँसीको सुक्खा खाएर आउँछु।
just drama है गाइस, भिडियोको लागि मात्रै हो यो चाहिँ, अन्यथा नल्याइदिनु होला। ल राम्रोसँग जाऊ अनि छिटो आए है, रात पर्न लाग्छ नि थाहा छ कि नै।
हो अरे यार।
ल ओके गाइस, अब चाहिँ हामी अर्को ब्लगमा भेटौँला। अब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। Bye guys.